ताजमहल जानको लागि चाहिँ मैले बसमै मेकअप गर्ने डिसाइड गरेँ, किनकि रोहतकदेखि आग्रा पुग्नको लागि 4-5 घन्टा लाग्ने थियो। सो 4-5 घन्टा अगाडि नै मेकअप गर्न मलाई मन लागेन कि गर्मी थियो नि त। सो त्यही भएर अनि फर्स्टमा चाहिँ मैले यो बेनिफिटको म्याटिफाइङ प्राइमर लगाएँ, किनकि एकदमै गर्मी ठाउँ हो कि यो सिजनमा चाहिँ लास्टै पोल्ने घाम लागिरहेको थियो कि। अनि त्यस पछाडि टु फेसको कन्सिलर, फर्स्टमा कन्सिलरै लगाएँ, किनकि फाउन्डेसनभन्दा कन्सिलर अलिकति स्ट्रङली होल्ड भएर बस्छ। त्यस पछाडि बल्ल कलर म्याच गर्नको लागि मैले फाउन्डेसन लगाएँ। अनि मैले मेरो इन्डिया ट्रिपभरि चाहिँ यो म्याककै फाउन्डेसन लगाएँ। म्याक्सिमम् टाइम चाहिँ मैले फाउन्डेसन लगाइनँ। जहाँनिर चाहिँ मलाई अलिकति राम्रो फोटो खिच्नुपर्ने जस्तो थियो नि, त्यस्तो ठाउँहरूमा मात्रै लगाएँ। त्यस पछाडि रेयर ब्युटीको यो ब्लस अलिकति हेल्दी ग्लो दिइहाल्छ, होइन? त्यस पछाडि बल्ल यो म्याकको स्टुडियो फिक्स पाउडरले नै सेट गरिदिएँ। त्यस पछाडि आइब्रो गर्नलाई चाहिँ मलाई अलिकति च्यालेन्जिङ लागिरहेको थियो हल्लिरहेको बसमा चाहिँ। अनि मैले त्यसो फिलहरू केही गरेन कलरले। जसको यो निक्सको ब्राउ ग्लु समथिङ के छ कि, मैले भर्खर पर्चेस गरेँ हो, पुरै नम्बरै आउँदैन। यसलाई सेट गर्ने बित्तिकै म झर्ने ठाउँ आइहाल्यो कि आग्रा त आइपुगेको रहेछ। यति गरिसक्दा त अनि कन्डक्टरले "आग्रा आगे आइए" भन्न थालिहाल्यो, होइन? अनि त्यस पछाडि मैले सबै सामानहरू प्याक गरेर अनि बाँकी मेकअप चाहिँ पार्कमा गरेर निस्केँ। यस्तो देखाएको थियो। अनि यस्तो गर्मी थियो कि कुरै नगरौँ कि है। अनि बिच बिचमा रेस्ट गर्दै, कुलर कता छ भन्दै कुलरमा जाँदै फोटो खिच्दै गरेर हामीले यतिको फोटो चाहिँ खिच्यौँ। अनि ट्रिप चाहिँ एकदम रमाइलो भयो है त। Thank you.